पार्टीबाट निष्कासन गरिएको छ र उहाँहरूसँग चाहिँ कुनै स्पष्टीकरण पनि मागिएको छैन। एउटा प्राकृतिक न्यायको आधारभूत सिद्धान्त हो कि कमसेकम स्पष्टीकरण मागिनुपर्छ, तर स्पष्टीकरण पनि मागिएको छैन। पार्टीबाट निष्कासित गरिएको छ। कार्य समिति आफैमा चाहिँ अवैधानिक भइसकेको छ, त्यो कार्य समिति शून्य भइसक्यो। किनभने महाधिवेशन जब क्रियाशील भइसकेपछि पुरानो कार्य समिति इप्सो फ्याक्टो त्यो स्वतः चाहिँ के छ भने त्यो शून्य भइसक्यो, त्यसको शून्यीकरण भइसक्यो। त्यस कारण के छ भने उसलाई कारवाही गर्ने कुनै अधिकार छैन। यो कारवाहीलाई नेपाली कङ्ग्रेसको विधानले चिन्दैन र नेपाली कङ्ग्रेसको सर्वोच्च निकाय यसको चाहिँ दफा 15मा, नेपाली कङ्ग्रेस विधानको दफा 15मा चाहिँ के छ, महाधिवेशनलाई पार्टीको सर्वोच्च निकाय मानिएको छ र राजनीतिक दल सम्बन्धी ऐनले पनि र संविधानको धारा 269ले पनि राजनीतिक दलको जुन विधान छ, जुन चाहिँ फङ्सनिङ छ, it has to be democratic, त्यो चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक हुनुपर्छ भनेको मतलब के हो भने हरेक 5 वर्ष, हरेक चाहिँ के छ आवधिक रूपमा यसको चाहिँ नेतृत्व चाहिँ यसका सदस्यहरूद्वारा हुनुपर्छ। अब महाधिवेशन भनेको चाहिँ के हो भने पार्टीको त्यो संसद हो। जसरी चाहिँ आम जनताले आफ्नो संसद चुनेर आफ्नो मेम्बर अफ पार्लियामेन्ट चुनेर पठाउँछन्, त्यसै गरी पार्टीका सदस्यहरूले, क्रियाशील सदस्यहरूले हरेक निर्वाचन क्षेत्रबाट आफ्नो चाहिँ प्रतिनिधि निर्वाचित गरेर पठाउँछन्। आफ्नो प्रतिनिधि निर्वाचित गरेर पठाउँछ। त्यो निर्वाचित प्रतिनिधिहरू भनेको पार्लियामेन्टको त्यो चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको त्यो पार्लियामेन्ट हो, त्यो संसद हो। त्यसले चाहिँ जसरी संसदले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्रीलाई हटाउँछ पनि, त्यसले कानुनहरू बनाउँछ। त्यसै गरी यो पार्टीको संसदले पनि के गर्छ भने पार्टीको जुन कानुन हो त्यो कानुन परिवर्तन गर्न सक्छ, नयाँ कानुन बनाउन सक्छ र आफ्नो कार्य समिति चाहिँ परिवर्तन गर्न सक्छ। त्यस कारण के छ भने यो चाहिँ महाधिवेशन चाहिँ सर्वोच्च निकायको चाहिँ यो म्यान्डेट हो, यो कमान्ड हो। त्यस कारण के छ भने यसमा निर्वाचन आयोगले सोही बमोजिम गर्नुपर्ने कानुनी अब्लिगेसन छ। किनभने निर्वाचन आयोगले स्वेच्छाचारी ढङ्गले काम गर्न सक्दैन। निर्वाचन आयोगले पनि के छ भने तिनवटा कुराले टेक्नुपर्ने हुन्छ, नेपालको संविधानलाई, दल सम्बन्धी ऐनलाई र नेपाली कङ्ग्रेसको विधानलाई। यो तिनवटा कुरालाई टेकेर त्यो विधान बमोजिम यो बोलाइएको छ कि छैन। विधान बमोजिम बोलाइएको किन छ भने किनभने 40% बोलाउन सक्ने छ। जस्तो तपाईँले भन्नु नि केन्द्रीय समिति 17(2) के भनेको छ भने केन्द्रीय समितिले आवश्यक ठानेमा वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा माग गरेमा महाधिवेशन चाहिँ 3 महिनाभित्र बोलाउनु पर्नेछ। भनेपछि केन्द्रीय समितिले नै बोलाउनु पर्छ भन्ने छैन। केन्द्रीय समितिको खिलाफको यो चाहिँ कदम हो यो। किनभने केन्द्रीय समिति चाहिँ के हो भने त्यो स्वेच्छाचारी भयो, त्यो निरङ्कुश भयो, त्यसले आम कार्यकर्ताहरूको भावनाको कदर गरेन। त्यस कारण के छ भने र यो महाधिवेशनमा पनि हामीले के हेऱ्यौँ भने 63-64% यसका महाधिवेशन प्रतिनिधिहरू उपस्थित भइसकेका छन्। भनेपछि अब यसले वैधता नपाएर कसले चाहिँ वैधता पाउँछ? लोकतन्त्रको भनेको चाहिँ के हो भने बहुमतको शासन हो। डेमोक्रेटिक चाहिँ जुरिस्प्रुडेन्स भनेको के छ भने मेजोरिटी रुल हो। त महाधिवेशन प्रतिनिधिहरू अब एक तिहाई मात्रै उता छन्, दुई तिहाई त चाहिँ के हो भने यहाँ भृकुटी मण्डपमा जम्मा भइसके। भनेपछि अब दुई तिहाईले मान्यता अलमोस्ट दुई तिहाई है, दुई तिहाई 64% समथिङ छ, अलमोस्ट दुई तिहाई छ। भनेपछि यसले चाहिँ मान्यता पाउँछ, यसलाई चाहिँ अद्यावधि गर्नुपर्ने।
त्यसो भने डाक्टर शेखर कोइराला भनौँ या तपाईँको पूर्णबहादुर खड्का भनौँ कार्यवाहक सभापति अथवा लाइनमा रहेका अन्य र त्यसमा रहेका अन्य पदाधिकारीहरू ती सबै यो महाधिवेशनको रिङबाट आउट भएका हुन्।
अब चाहिँ के हुन्छ भने जस्तो हिजो शेखर कोइरालाजी पराजित हुनुभयो, कुनै बेला चाहिँ शेरबहादुर देउवाजी धेरैचोटि पराजित हुनुभएको थियो नि त। आखिर गिरिजाप्रसाद कोइरालाले शेरबहादुरलाई
उहाँहरू त्यो महाधिवेशनमा भाग लिन पाउनुभयो, भाग लिएर पराजित हुनुभयो, उहाँहरू त रिङबाट आउट हुनुभयो, उहाँ त त्यो खेलमा भाग लिनै पाउनु।
होइन यस्तो छ, होइन यस्तो छ, यस्तो छ, होइन भाग लिन पाउने भने के हो भने जस्तो अब निर्वाचनको बाकस थापियो, अब तपाईँ भोटै हाल्न जान्नुहुन्न भने यो चाहिँ निर्वाचन आयोगले तपाईँले पर्खिँदैन। 6 गतेमा अब नोमिनेसन छ, अब म चाहिँ तपाईँले नोमिनेसन गर्नु भएन भने 8 गते गएर होइन मैले त नोमिनेसनै गर्न पाइनँ भनेर त्यो क्लेम हुँदैन। जसरी चाहिँ अस्ति उज्यालो पार्टीले अब बन्द सूचीको म्याद सिद्धिसक्यो, त्यसपछि हाम्रो बन्द सूची बुझी पाऊँ भनेर गयो, त्यो बुझिँदैन। हरेक कुराको चाहिँ के छ भने एउटा अवसर दिन्छ। जब 40% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको यो विशेषाधिकार हो, उनीहरूले चाह्यो भने, इच्छा जाहेर गर्यो भने त्यही महाधिवेशन बस्नै पर्छ।
त्यहाँ चाहिँ कसैले पनि त्यसलाई अन्डु गर्न सक्दैन, कसैले पनि if and but गर्न पाउँदैन। त्यस कारण के छ भने सोही बमोजिम वैधानिक तरिकाले नै यो चाहिँ बैठक बसेको छ र यसले आफ्नो नेतृत्व चयन गरेको छ। त्यो नेतृत्व चयनलाई चाहिँ के छ भने मान्यता प्रदान गर्नुपर्छ भन्ने मेरो धारणा छ। Thank you.
अधिवेशन जस्तो छ नि, यो तपाईँको विशेष महाधिवेशन बोलाउनुभन्दा पहिला केन्द्रीय समितिले वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेको रहेछ। त्यो निर्णय गरिसकेको अवस्थामा चाहिँ फेरि विशेष महाधिवेशन गर्दाखेरि अवैधानिक भयो भन्नेहरू पनि त छ नि।
होइन, एउटा यसलाई हामीले के रूपमा बुझौँ भने केन्द्रीय समिति ठुलो कि महाधिवेशन ठुलो? केन्द्रीय समितिलाई कसले जन्माउँछ? त्यसको जन्मदाता को हो? महाधिवेशन हो। त्यसकारण के छ भने महाधिवेशन भनेको, केन्द्रीय समिति भनेको महाधिवेशनको मातहतमा छ। महाधिवेशन चाहिँ केन्द्रीय समितिको मातहतमा छैन। सुप्रिम बडी भनेको चाहिँ महाधिवेशन हो। त्यसकारण के छ भने अब महाधिवेशनको चाहिँ विशेष महाधिवेशन असोज 28 गते नै त्यो केन्द्रीय कार्यालयमा दर्ता भइसकेको छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ छल्नको लागि तपाईँले फेरि एउटा कार्यतालिका ल्याउनुहुन्छ, तर त्यो कार्यतालिका पनि लागू गर्नुहुन्न। भनेपछि त्यो कार्यतालिका ठिक छ, लागू गरेको भए पुस 16 गतेदेखि एउटा कुरा हुन्थ्यो, तर लागू त गर्नु भएन। खालि त्यसलाई ब्लक गर्नको लागि, विशेष महाधिवेशनको कुरालाई ब्लक गर्नको लागि तपाईँले दुराशययुक्त तरिकाले, कपटपूर्ण तरिकाले, म्यालाफाइड भन्छ, एउटा बदनियतपूर्ण तरिकाले खालि यो कार्यतालिका ल्याउने मात्रै काम गर्नुभयो। तर त्यो कार्यतालिका अनुसार चाहिँ के छ भने केही पनि गर्नु भएन। भनेपछि त्यसको उद्देश्य यति थियो कि खालि विशेष महाधिवेशनलाई छल्नको लागि मात्रै ल्याइएको रहेछ। त्यस कारण के छ भने यो राजनीतिक दल पनि एउटा चाहिँ पब्लिक इन्स्टिट्युसन हो, यसमा चाहिँ छलछाम चल्दैन। यो रुल बेस नियम अनुसार हुनुपर्छ, कानुन अनुसार हुनुपर्छ, सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, छलछाम र धोखाधडी हुनु हुँदैन। धन्यवाद।
डाक्टर साहब, अलिकति बुझ्न चाहेँ, अलिकति बुझौँ न, विधानमा त तपाईँको हरेक शब्द शब्द वाक्य वाक्यलाई केलाइदियो होला।
अब छोडिदिएँ यहाँ धेरै। अब
यहाँले भन्नुभयो महाधिवेशन आह्वानका सन्दर्भमा केन्द्रीय कमिटीले आह्वान गर्ने भन्ने सन्दर्भमा यहाँले भन्नुभयो नि,
होइन, यस्तो छ, केन्द्रीय समिति वा भनिएको छ, दुईटा कुरा छ।
वा
केन्द्रीय समितिले बोलायो भने बोलायो, अनि
महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा, तर महाधिवेशन प्रतिनिधिले माग गरेको हदमा पनि केन्द्रीय समितिबाटै आह्वान गर्ने होला नि त।
या हो 40% दिमाग होइन। यसमा यस्तो छ, यसमा के छ भने यो केन्द्रले बोलाउनु पर्ने छ भनेको छ होइन। केन्द्र भनेको चाहिँ त्यसको परिभाषा के गरिएको छ भने नियमावलीमा केन्द्र भनेको चाहिँ केन्द्रीय कार्य समिति वा केन्द्रीय कार्यालयलाई समेत जनाउने छ। अब केन्द्रीय कार्यालय चाहिँ के भनिएको छ कि यो महामन्त्रीको मातहतमा रहनेछ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसरी परिभाषित गरेको छ। त्यस कारण के छ भने केन्द्र भनेपछि केन्द्रीय कार्यालय जनाउँछ, केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीको मातहतमा हुनेछ। त्यस कारण के छ भने अब महामन्त्रीहरूले बोलाएका छन्।
अनि फागुन 21 चुनावमा नेपाली काङ्ग्रेस भएको।